आज चाहिँ म टिकटक हेर्दै थिएँ, अकस्मात मेरो अगाडि एउटा भिडियो आयो कि, अनि त्यो भिडियोमा चाहिँ एकजना व्यक्ति एकदम आक्रोशित भएर चाहिँ केही कुराहरू भन्दै हुनुहुन्थ्यो। सो उहाँले भनेको कुराहरू चाहिँ मैले यो सानो पेपरमा टिपेर त्यसको बुदागत एन्सर मलाई दिन मन लाग्यो कि यो एकदम इम्पोर्टेन्ट पनि छ, जुन चाहिँ यो एन्सर दिनुपर्छ मैले हाम्रो समुदायहरूलाई चाहिँ। सो त्यही कारणले मैले चाहिँ बुदागत रूपमा चाहिँ थोरै एक दुईवटा लाइनहरू टिपेँ होइन। र मैले चाहिँ यो उहाँको भिडियो राखेर चाहिँ मैले प्रुफ गरेर चाहिँ गर्न सक्थेँ होला, तर म त्यस्तो पर्सनली म जान चाहन्नु। मैले चाहिँ नर्मली एउटा टिकटकहरू मार्फत एउटा चाहिँ भिडियो मार्फत मैले जनचेतनाको काम मात्रै गर्न चाहन्छु। सो उहाँको भनाइ के थियो त भन्दाखेरि हाम्रो पसलमा हामी कालीगढ हुन परेको छ, उहाँको आक्रोश थियो कि हाम्रो पसलमा हामी कालीगढ हुनु परेको छ, नेवारले पसल खोलेको छ, दमाई कालीगढ छ, सिलाइ पसल चाहिँ दमाईले के अरे नेवारले पसल खोलेको छ, दमाई कालीगढ छ, ठकुरले बाजा भाडामा राखेर दमाईले चाहिँ के गर्छ भाडामा बजाउँछ होइन, हाम्रो पेसा लुटिएको छ भन्ने उहाँको चाहिँ आक्रोश थियो क्या। मैले नर्मली यो चिज के भन्छ सायद धेरैको मनमा चाहिँ यो चिज हुन्छ कि किन हामी यति धेरै सिप भएर नै हामी चाहिँ किन चाहिँ अर्काकोमा काम गर्ने मात्रै होइन, यो किन भइरहेको छ भने सिर्फ एउटै चिज हो, के हो त भन्दाखेरि बिजनेस माइन्डसेट हामीसँग छैन, व्यापारिक ज्ञानहरू हामीसँग छैन क्या। हामीसँग सिप भयो, हामीले काम गर्न जान्यौँ, हामीले मेहनत पनि गर्छौँ, तर हामीसँग के छ त व्यापारिक ज्ञान छैन। त्यही कारणले गर्दा हामी के गर्छौँ जहिले पनि अर्को कामदार हुन्छौँ। भन्छ नि जागिरले कहिले पनि मान्छेको चाहिँ जिन्दगीलाई चाहिँ अगाडि बढ्न दिँदैन। त्यसले के गर्छ सिर्फ दिनचर्या मात्रै पुरा गर्छ, दैनिकी खाना लाउनको लागि व्यवस्था मात्रै गरिदिन्छ जागिरले। नामै त छ जा अनि गिर है, हो कि नै। अनि व्यापार भनेको के हो त भन्दाखेरि आय व्ययलाई चाहिँ पार गर्ने, जुन चाहिँ त्योभन्दा नि माथि उठ्ने भन्छ कि म चाहिँ, यो चाहिँ मेरो भाषामा है। अनि हामीसँग किन व्यापारिक ज्ञान भएन त भन्दाखेरि हामीसँग त्यो नलेजै छैन, हामीसँग त्यो शिक्षा नै छैन होइन। जस्तै एउटा नर्मल एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि कुनै एउटा नर्मल व्यक्ति कुनै डाँडामा पहाडमा टक्क घुम्न जान्छ भने उसले के सोच्छ थाहा छ? वाह कस्तो दामी भ्यू रहेछ, यहाँ त एउटा गर्लफ्रेन्ड लिएर चट्ट डेटिङ आउनु पाएँ भनेर सोच्छ क्या। तर त्यही ठाउँमा एउटा व्यापारी जान्छ भने उसले के भनेर सोच्छ थाहा छ? ओहो यहाँ त टन्नै होइन केटाकेटी जोडीहरू आउँदो रहेछ, बुढापाकाहरू घुम्न आउँदो रहेछन्, यो ठाउँको भ्यू पनि बवाल छ, मान्छेहरू भोलिको दिनमा अझै धेरै आउन सक्छौँ, यो ठाउँमा चाहिँ एउटा राम्रो रिसोर्ट खोल्यो भने बवाल चल्थ्यो होला क्या। हेर्न है, मतलब दुइटै व्यक्तिलाई सेम ठाउँ थियो, सेम प्लेस थियो, सेम इन्भाइरोमेन्ट थियो, तर एउटाले के सोच्यो डेटिङ स्पोटको हिसाबले सोच्यो भने अर्कोले चाहिँ व्यापारिक स्पोटको हिसाबले चाहिँ सोच्यो क्या। हो यही फरक हुन्छ। यो के कारणले हुन्छ त भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट कस्तो छ, हाम्रो एजुकेसन सिस्टम कस्तो छ, हाम्रो शिक्षाको हालत कस्तो छ, हाम्रो वरिपरिको व्यक्ति समाजहरू कस्तो छ, हामी कस्तो इन्भाइरोमेन्टमा हामी चाहिँ दिनचर्या बिताइरहेको छौँ, हो यो चिजले फरक पार्छ। त्यही कारणले गर्दा हामीसँग व्यापारिक ज्ञान पनि शिक्षा पनि हुन जरुरी छ है। हामी भन्छौँ अर्काले उहाँको एउटा चिज के छ त भने अर्काले चाहिँ हाम्रो काम खोज्यो, किन खोज्दैन भाइ, किन खोज्दैन? कि सबैजना हेरेर ठुल्ठुलो गर्नु बसेको छन्, सबैलाई कमाउनु छ, सबैलाई बनाउनु छ, आफू बन्नु छ होइन। त्यही कारणले उनीहरूले के गर्यो त हामीले सिलाइ मेसिन भनेर राख्थ्यो भने अहिले बुटिक भनेर चाहिँ उनीहरूले त्यो कामलाई अपडेट गरेर चाहिँ के अरे ब्रान्डिङ गरिदियो। हामीले के गर्थ्यौँ त भन्दाखेरि आरन चलाउँथ्यौँ भने उनीहरू अहिले पोखरामा जानुहोस् त खुकुरी बेच्ने ठाउँले के भन्छ ह्यान्डिक्राफ्टको बिजनेस, ह्यान्डिक्राफ्ट, यहाँ ह्यान्डिक्राफ्ट सामानहरू पाइन्छ भनेर राखिन्छ हेर्नुहोस्, हो किन। हाम्रो छालाको कामहरूलाई हेर्नुहोस् त कस्तो ब्रान्डिङ गरेर चाहिँ कस्तो बवाल सुजहरू नेपाली सुजहरू निकालेको छ। हामीले के गर्यौँ, हामीले जहिले पनि के गर्यौँ त्यसलाई चाहिँ सिपको आधारमा जागिर मात्रै गऱ्यौँ, तर उनीहरूले के गर्यो त बिजनेस आइडिया भएको कारणले उनीहरूले त्यसलाई व्यापारमा अगाडि बढाए है। त्यही कारणले गर्दा हाम्रो चाहिँ जागिर खोज्थ्यो, हामी उनीहरूकोमा कालीगढ बस्नु पऱ्यो भनेर अरूलाई आक्रोश पोख्नुको सट्टामा हामी आफैले त्यसलाई चाहिँ अपडेट गरेर कसरी हामी पनि व्यापारिक बन्न सक्छौँ, कसरी हामीले पनि व्यापारलाई अगाडि बढाउन सक्छौँ भन्ने ज्ञान चाहिँ चेतना चाहिँ हामीमा हुनुपर्छ है। अनि कुरा शिक्षाको कुरा आउँछ भने उनीहरूले हाम्रो सिप उनीहरूले चोरेर उनीहरूले गरिरहेको छ, उनीहरू अपडेट भइरहेको छ, उनीहरूले कमाइरहेको छ, आफ्नो जिन्दगीमा बदलाव ल्याइरहेको छ भने हामीले पनि उनीहरूले जस्तो शिक्षा चोरेर हुन्छ कि खोजेर हुन्छ कि अरूसँग मागेर हुन्छ कि हामीले त्यो शिक्षा लिएर हामी पनि अगाडि बढ्नु जरुरी छ कि। र उहाँको एउटा कुरा थियो, के थियो त भन्दाखेरि सुनको भाउ यति माथि पुग्यो कि सामान्य दलितले चाहिँ सुन किन्न सक्दैन भन्थ्यो। सुनको भाउ यति माथि छ कि सामान्य दलितले मात्रै होइन, सामान्य बाहुनले, सामान्य नेवारले, सामान्य ठकुरीले, सामान्य कामी, सामान्य दमाई, जोसुकै सामान्य वर्गको मान्छेले अहिलेको समयमा सुन किन्न सक्दैन। यो सुनको भाउ दलितको लागि मात्रै बढाएको होइन, यो सबैको लागि हो, सामान्य व्यक्तिले किन्न सक्दैन। प्लिज यसरी हामी सबै एउटा नेपाली हो, हामी एउटै समाजको छौँ। अलिकति के हो त भन्दा चेतनाको स्तरलाई अलिकति माथि लगेर सोच्ने गरौँ र व्यापारिक शिक्षा बनाउनु जरुरी छ। म मेरो साथीभाइ जति त कामी दमाई सार्की पोडे यो च्यामी सामी के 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 भन्छ होइन, हामी सबै एउटै हो, तर हामीमा के छ त चेतनाको कमी छ। यो शिक्षालाई अपडेट गर्नु जरुरी छ। र भागवत गीतामा व्यापारको कुराहरू पनि धेरै गरिएको छ। राजा कस्तो मान्छे बन्छ, व्यापारी कस्तो मान्छे बन्छ, कस्तो मान्छे चाहिँ लिडर बन्छ, कस्तो मान्छे चाहिँ अपडेट हुन्छ लाइफमा, हो यो चिजहरू गरिएको छ। प्लिज एकपटक, प्लिज म त हात जोड्छु क्या, एकपटक भागवत गीता किनेर पढ्नुहोस्।
है। र अर्को कुरा, नयाँ वर्ष लागेको छ 2082 साल, नयाँ वर्षको सबैजनालाई शुभकामना। नयाँ वर्ष सँगसँगै नयाँ चेतना र नयाँ शिक्षाको विकास गरौँ र आफूलाई अपडेट गरौँ है त। Thank you so much, all the best. र सबैजनालाई 2022 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु है।